दशैं नजिकिएसँगै सरकारले आइतबारदेखि अग्रिम टिकट बुकिङ खुला गर्यो। काठमाडौँबाट बाहिरिने विभिन्न बस काउन्टरहरूमा यति बेला सर्वसाधारणको ताँती लागेको छ। तर नयाँ बसपार्कमा सञ्चालित खाजा पसलेले भने यसैको मौका छोप्दै दिनदहाडै सर्वसाधारणलाई ठगेको छ। पसलेले एक समौसा मात्रै खानेलाई तरकारी अनिवार्य खानुपर्ने र 100 भन्दा कमको खाजा खान नपाइने जस्ता नियम लागू गरेर ठगी गरिरहेको छ।
मैले खाजा खान एउटा समोसा र तरकारी खोजेँ, यो किन्न पाइँदैन भन्ने आयो यहाँ कुरा। अनि ठिकै छ, यहाँ किन्न नपाए अन्त किन्छु म भनेर अरू पसलहरूको खोजेँ, यहाँ कुनै पसलै छैन अर्को, बसपार्कभित्र अर्को होटल छैन। यहाँ पहिले माथितिर होटल थिए, ती सबै बन्द छन् अहिले। अनि त्यसपछि मलाई एकदम पोल्यो क्या सर, मैले संविधान पढाएको छु नेपालको, हिजो मात्रै हामीले संविधान दिवस मनाएको छौँ, अगरबत्ती बलाएको छौँ हामीले, दिपावली गरेर होइन हिजो संविधानले भनेकै कुरा त हामीले पाउँदैनौँ भने कसरी हुन्छ?
सर्वसाधारणका समस्या समाधानका लागि नयाँ बस पार्कमा प्रहरी परिचालन गरिएको छ। यति मात्र होइन, गुनासो राख्न र आफू ठगिएमा जानकारी गराउन गुनासो डेस्कको पनि व्यवस्था गरिएको छ। तर भिडका कारण समस्या समाधान गर्न कठिन भएको प्रहरीको भनाइ छ।
दुईजना बिचौलियालाई नियन्त्रणमा लिएका छौँ, अहिले भित्र राखेका छौँ। अहिले बिचौलियाहरू हामीले केही महिना अगाडि पनि 18 जना पक्राउ गरेर कारवाही गरेको अवस्था थियो। त्यो भएर अहिले बिचौलियाको चाहिँ त्यति देखिएको छैन। बिचौलियाहरू अर्को चाहिँ पिक पकेटिङ हुन सक्ने सम्भावना हो, त्यसको लागि हामीले सादा पोसाकको ड्युटी खटाएका हौँ।
बिहानैदेखि पानी समेत नखाई लाइन बसेका सर्वसाधारणलाई 18 गतेसम्मको टिकट बुकिङ भइसकेको भन्दै त्रास समेत फैलाइएको छ।
टिकट नपाउँदा शास्ति भइराखेको छ भने एकातिर टिकट सिद्धिएको गुनासो पनि उत्तिकै आउने गरेको छ। साथै यहाँ खाजा खानको लागि होटलको व्यवस्था नहुँदा पनि सर्वसाधारणले शास्ति खेपिराखेका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।